मान्छे देखिने अवस्था छैन। Off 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 off, what is this? यो स्थिति छ धुलोमा। ल ल है हजुरहरू, धुलोभित्र पुरै राखेको छ। स्थलगत रिपोर्टिङ तपाईँहरूलाई गरेर देखाएको छु।
हो
आज यसरी धेरै दिनपछि बनिरहेको छ, एकदम खुसी हुनुहुन्छ तपाईँ?
हो हो, एकदम खुसी।
ल हेर्नुहोस्, कहिले काहीँ त अध्यक्षज्यू कस्तो हुँदो रहेछ भने काम गर्दै जाँदाखेरि धुलो खाँदाखेरि पनि कहिलेकाहीँ मन प्रफुल्ल हुँदो रहेछ, किनभने यसको पछाडि ठुलो कारण छ।
खुसी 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 हुने। हो।
मेरो भने कपडाको हालतहरू हजुरहरू हेर्नुहोस्, यस्तो छ यो गति।
अनि भूपेन्द्र राई सर पनि प्रधानमन्त्री पनि एकदम पोजिटिभ हुनुहुन्छ यो विषयमा।
हजुर,
उहाँ आफै स्थलमा आएर हेरेर गरेको हुनाले उहाँले हिजो पनि मैले कल गरेँ, उहाँले दिनमा दुईचोटि कल गर्दै हुनुहुन्छ।
ए तपाईँले?
उहाँले चाहिँ मलाई प्रतिनिधिको रूपमा मन्त्रीको प्रतिनिधि तपाईँ हो भनेर भन्नुभएको छ।
हजुर
र प्रदेशबाट पहिला त धेरैचोटि अनुगमनमा आइसक्नु भएको छ कि आज चाहिँ एउटा प्रदेश पूर्वाधार कार्यालयको प्रतिनिधि मात्रै हुनुहुन्छ इन्जिनियर।
हजुर
अनि म आज शनिबार पनि थियो, मेयर साहबको हिजो पनि भन्नुभएको थियो, उहाँले आउनुहोस् है भन्नुभएको थियो। त्यो हिसाबले म श्रमदानमा जाने भनेर उहाँ आधी बाटो होइन, उहाँ लोकेसनसम्म पुगेँ, तर हिजो अस्तिको लोकेसनमा थिएन।
हजुर। हिजोको घटना म भलै मैले अहिलेसम्म धेरै जनप्रतिनिधिज्यूहरूलाई भेटिसकेँ, तपाईँ त त्यहाँनिर एकदमै भकानेर रुनुभयो बोल्दा बोल्दै होइन?
होइन अब यस्तो होइन, यस्तो यस्तो मन्त्री
त्यो अत्यन्तै नसोचेको सहयोग आएर तपाईँको मनमा त्यस्तो आयो। आदरणीय दर्शक महानुभावहरू, यति बेला भने हामी
उडाउने काम हुँदैछ।
आज पदीय हैसियतमा चाहिँ
धरान 4को अत्यन्तै
यहाँसम्म पुग्नु भएको छ।
काम गर्ने प्रस्ताव
लोकप्रिय या भनौँ जनप्रिय वडा अध्यक्ष धनबहादुर राईज्यूसँग यो बाटोको के अनुगमनमा हामी जाँदैछौँ।
उहाँले त्यसलाई चाहिँ उहाँलाई
केही चाहिँ नगरी तपाईँ र मैले
धनबहादुर राईको
केही जानकारी आएअनुसार उहाँले यो बाटोको निम्ति थुप्रै कुराहरू गरिराख्नु भएको छ, के के गर्नुभएको छ यस विषयमा तपाईँहरूलाई आजको पुरा
ढुङ्गे तला क्याम्पको बारेमा कुराकानी गरेर यो अध्यक्षज्यू आक्रोशित पनि हुनुभएको थियो, रिसाउनु पनि भएको
यहाँ अब
धुलो उडाउने मेसिन ल्यायो तपाईँ घर अगाडि लगिहाल्यो।
रिपोर्टिङ गरेर देखाउनेछु। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। यहाँनिर
यही मेसिन हो,
यो मेसिन थिएन, निलो खालको मेसिन थियो,
केही साथीहरू पनि हुनुहुन्छ, मिडियाकर्मी
हजुर, ब्रस थियो,
निलो खाले मेसिन थियो अरे
साथीहरू।
ब्रस थियो पत्ले चाहिँ दिने हो।
नि,
लिने हो।
यहाँ आइसकेछ अध्यक्षज्यू, अब चाहिँ
पारेन।
यो
निराश हुने दिन नआउला
अब यो गरेर बिटुमिन लगाएपछि चाहिँ
कम्प्रेसर
भन्नुहोस्
100% हो। अब यो मात्रै गरेर बिटुमिन लगाएन भने उनीहरूले फेरि पिच गर्छ भन्ने छैन, त्यस्तो स्थिति छ।
है।
त्यसो हुनाले अब बिटुमिन अस्तिको भनाइअनुसार कम्युनिकेसन अनुसार चाहिँ धुलो लगाउँदै बिटुमिन हाल्ने भन्ने सुने, तर बिटुमिनको गाडीहरू खोइ देखिँदैन। अब बिटुमिनको त एउटा मेसिनै हुन्छ, त्यो त्यहीँ तातिने त्यहीँ घोल्ने हुन्छ, त्यो ठुलो गाडी हुन्छ।
हो
अहिले तपाईँले चाहिँ आउँदाखेरि चाहिँ के होला भन्ने सोच्नु भएको थियो?
अब मैले चाहिँ सोचेको चाहिँ यो सफा गर्दै बिटुमिन हाल्दैछ कि भन्ने लागेको थियो, तर अब यहाँ त हावा मात्रै उडाउँदैछ फेरि, अझै पनि हावा नै उडाउन स्टक गरिरहेको छ।
हावा पनि खोइ उडाउने उडाउने खोइ
यही मेसिन थियो यहाँ तल, यो मेसिन थियो, अनि बिसाइहालेछन् साथीहरूले फेरि।
हो, यो
यहाँ आइपुगेको रहेछ
हो यो मेसिन थियो,
मेसिन थियो अरे। हामी जाउँ त्यहाँ नजिकै जाउँ न।
ल मेसिन
भन्नुहुन्छ है।
घरछेउमा ल्याउनु भयो, त्यहीँ फेरि लगिहाल्नु भयो,
त्यहाँ रहेछ। यो मेसिन चाहिँ राम्रो खालको आएर रहेछ, तर यसले
कता लागिहाल्यो फेरि, छैन त मान्छे
हामी त
मान्छे बिग्ने।
अहिले भात खाएर आएको।
यो हेर्नै, हामी त हेर्न र यहाँ जानकारी दिन आएको।
ल यहाँनिर थोरै बहुत हामी यो बाटोको निम्ति आएको छौँ।
यो त डाइरेक्ट अब उहाँ भूपेन्द्र राईजीले अब हेर्ने भन्नुभएको छ।
अब हाँस्ने कुरा त होइन, तर पनि
यो बाटो चाहिँ
ए यो चाहिँ आइपुगेको थियो तपाईँको घर अगाडि।
ल यहाँ छ, यस्तो छ हजुरहरू।
बाटो हो यो चाहिँ होइन।
दुईवटा चिज
यो तपाईँहरूले देख्नुहुन्छ,
त्यो के मेसिन हो?
यहाँ चाहिँ एउटा
यो ठ्याक्कै यसको त के पो भन्छ, यो
यसले चाहिँ यो चाहिँ ब्रस रहेछ।
ब्रस
ब्रुमर एउटा मेसिनको यो छ अगाडि, यसो जोडेर यसले रोडमा भएको यो सफा गर्छ यो मेसिनले।
रोड कन्स्ट्रक्सन यस्तो छ। अब यो चाहिँ काम गर्नेहरूलाई थाहा हुन्छ।
तर यहाँ मान्छे भेटिएन।
यहाँ हाम्रो यहाँ काम गर्ने
के हो खाना भर्खर
यहाँ अध्यक्ष यता हुनुहुन्छ।
मान्छेहरू होला
खाना खाएको?
वडा दसैँले कराउँदै हुनुहुन्छ।
यहाँनिर हामी जाँदैछौँ, निरन्तर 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 जाँदैछौँ।
हामी जाउँ कि माथि सँगै जाउँ न, माथि काम हुँदैछ जस्तो छ।
सम्भवतः अब काम गरेको हामी स्थानमा पनि आइसकेका छौँ।
एकछिन यो टर्निङमा अर्को मेसिन नदेखा।
प्रतिनिधि इन्जिनियर
ए
ए
उहाँ चाहिँ
ल
नमस्कार।
कुशल गिरीज्यू, उहाँलाई पनि सोद्धा हुन्छ तपाईँलाई।
नमस्कार हजुर, नमस्कार।
म उहाँसँग थोरै कुराकानी गरेँ।
ल
यतानिर उहाँ चाहिँ हाम्रो
अब गहना लगाइदिनै पर्छ कुशल सर।
इन्जिनियर हुनुहुन्छ।
हजुर सरको शुभ नाम?
मेरो कुशल गिरी,
सर आउनु भएको छ।
तपाईँ चाहिँ?
म साइट इन्जिनियर, पूर्वाधार विकास कार्यालय।
मैले त हाम्रो अध्यक्षले थोरै पछाएँ ल, म हाम्रो अध्यक्षज्यूको पछि लागेँ।
अध्यक्षज्यू त यहाँ आउँदा आउँदै अलिक
उहाँले गर्नुभएको केही कामहरू पछिल्लो समयमा तपाईँहरूलाई मैले थोरै अपडेट गराउँदैछु। तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि दिनुहोला। अत्यन्तै राम्रो प्रतिक्रिया छोड्नु भएको छ उहाँ र मेरो संवादमा। आज उहाँसँग म स्थलगत रिपोर्टिङ गर्न आएको छु। अध्यक्षजी, विशेष गरेर यो बाटो, हजुर नमस्कार, यो बाटो अब यो बढारेको हरेक कुराहरू गरेको देखियो होइन, यहाँ सफा पनि गर्दै रहेछन्।
हजुर हजुर,
यो खास उद्देश्य चाहिँ के छ अध्यक्ष पिच गर्नलाई?
यो अब पिच गर्नलाई यो चाहिँ 7 वर्ष भयो।
हजुर
योसँग 3 पटक बेस हालेर रोलर गरेको चाहिँ भयो, 2 पटक खोलाले के अरे बर्सातको पानीले लग्यो, त्यो चाहिँ जेठको 15मा सुरु गर्ने, त्यो भएकोले अब यो चाहिँ यसपालि मङ्सिरमा, अस्ति मङ्सिर 10 गते गरेको यो आज 13 गते भनेपछि 1 महिना ठ्याक्कै 3 दिन भयो मा चाहिँ अब धुलो उडाउन आयो।
लग्यो। हजुर हजुर
हामीले तागेदा गरेको 15 दिन 7 दिनदेखि तागेदा गरेको पटक पटक गर्दा अनि भूपेन्द्र राई सर पनि प्रधानमन्त्री पनि एकदम पोजिटिभ हुनुहुन्छ यो विषयमा।
हजुर।
उहाँ आफै स्थलमा आएर हेरेर गरेको हुनाले उहाँले हिजो पनि मैले कल गरेँ, उहाँले दिनमा 2 चोटि कल गर्दै हुनुहुन्छ।
ए तपाईँले?
उहाँले चाहिँ मलाई प्रतिनिधिको रूपमा मन्त्रीको प्रतिनिधि तपाईँ हो भनेर भन्नुभएको छ।
हजुर।
अनि त्यो भएर यो चाहिँ तुरुन्त रिपोर्ट गर्नुपर्ने उहाँलाई, भूपेन्द्र सरलाई।
ए हजुर, उहाँलाई। हजुर।
अनि उहाँ भएन भने अहिले बेलुकासम्म भा म आउँछु पनि भन्नुभएको छ उहाँले।
ए आज आउनु।
आउनु पनि म टाइम मिलाएर भा आउँछु भन्नुभएको छ उहाँले।
हजुर
अनि भयो भने त्यो तरिकाले छ। अब यो गरेर अब बिटुमिन हाल्यो भने चाहिँ पिच गर्छन् यिनीहरूले। अब यो सफा मात्रै गऱ्यो भने फेरि बिटुमिन हालेन भने यिनीहरूले पिच गर्दैनन् भन्ने लाग्छ मलाई।
हजुर हजुर। गर्दैनन् गर्दैनन्।
किनभने यिनीहरूले बिटुमिन गरेपछि यो सामानको पैसा अहिले दिँदैन यिनीहरूलाई।
हो।
अब बिटुमिन हालेर आसपाल गरेपछि पैसा पाउने कुरा हो, त्यसो हुनाले अब गर्नुपर्छ भन्ने लाग्छ।
यो भनेपछि हामीले बुझ्नु पऱ्यो कि या आम जनता या नागरिकले बुझ्नु पऱ्यो यो प्रदेशको योजनामा बनेको बाटो,
प्रदेशको बहुवर्षीय योजनाबाट।
बहुवर्षीय योजनाबाट बनिँदै गरेको बाटो, यसमा अब पिच हुनेवाला।
हजुर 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 हजुर
यहाँदेखि प्रदेशका कतिजना प्रतिनिधि आएका छन् अध्यक्ष जम्मै?
भन्नाले
केही कर्मचारीहरू प्रदेशबाट आएका?
अहिले प्रदेशबाट पहिला त धेरैचोटि अनुगमनमा आइसक्नु भएको छ कि आज चाहिँ एउटा प्रदेश पूर्वाधार कार्यालयको प्रतिनिधि मात्रै हुनुहुन्छ, इन्जिनियर कुशल गिरी सर हुनुहुन्छ, उहाँकै निगरानीमा गर्ने कुरा हो।
हजुर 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 हजुर।
अब अहिले मन्त्रीज्यू आउनुभयो भने पूर्वाधार डी पनि आउनुहुन्छ होला।
आज नै?
आउनु मन्त्रीज्यू आउनु भने त्यतिकै आउनु न, त्यो हिसाबले हुन्छ। र अनुगमन चाहिँ पटक पटक गरिराखेको अवस्था, तागेता पनि पटक पटक गरेको अवस्था।
हजुर
पहिला हाम्रो यो कमल जगेबीले पनि आउनु भएको थियो, जति पटक गर्दा पनि यो निर्माण व्यवसायीले नटेरेको अवस्था।
हजुर। ए हजुर
एउटा पेटी ठेकदारलाई जिम्मा दिएर अब मेन कन्ट्र्याक्टर चाहिँ तपाईँको कहाँ हो कहाँ हो, हामीले यो 7 वर्षमा बल्ल देख्दैछौँ मेन कन्ट्र्याक्टरलाई।
हजुर। यो निर्माण व्यवसाय चाहिँ कहाँको को हुनुहुन्छ अध्यक्ष?
लुम्बिनी गजुरमुखी कम्पनी हुनुहुन्छ।
ए कन्स्ट्रक्सन।
अनि यो पेटी चाहिँ फेरि यो मिक्साङलाई दिएको थियो, अनि मिक्साङले गर्ने बेस लाउने अनि फेरि बर्खामा बगाउने गर्दै बसिरहेको थियो।
ए मिक्साङ।
हामीले चाहिँ हिउँदोभरि धुलो खानुपर्ने, रात के अरे बर्खा भएपछि हिलोमा कुद्नुपर्ने यो पीडा 7 वर्षमा सहँदाखेरि अब यो सहने क्षमता पनि भइसकेको हुनाले अब अस्ति मङ्सिर 10 गते यो सकेको, ठ्याक्कै आज पुस 13 गते भइसक्यो होइन।
हजुर भइसक्यो।
1 महिना 3 दिन लागिसक्यो यति गर्नलाई।
हजुर।
अब यतिखेर त म त पिचै भइसक्छ भन्ने लागेको थियो त्यतिखेर।
ए तपाईँको अनुगमनमा अहिले आइरहनु हुँदाखेरि हामी पनि तपाईँ सँगसँगै छौँ, यो कतिको काम भइराखेको जस्तो देख्नुहुन्छ, कति स्पिडमा काम भएको छ?
अब अहिले यो अपरेटरले खाना खाँदै हुनुहुन्छ अरे होइन, अपरेटरले खाना खाँदै हो र त्यो मेसिन लाउने हो भने त अब उहाँहरूले त्यो छेउछेउमा काहीँ नउकेकोहरू उकाउने कुरा मात्रै हो।
हजुर हजुर हजुर
अब सफा गर्ने त त्यही गाडीहरूले नै हो नि त, गाडी र धुलो उठाउनेले हो।
हजुर हजुर
त्यसो हुनाले काम चाहिँ अब गर्छ होला, गर्छन् होला, तर आज बिहानदेखि त्यहाँदेखि यहाँसम्म ल्याएछ भने त 3-4 दिन 5-6 दिन लाग्ने रहेछ यो।
हजुर। भनेपछि यो तपाईँको आज शनिबार सार्वजनिक बिदा भइरहँदाखेरि पनि अत्यन्तै बाटोको लागि लागि पर्नु भएको आम नागरिकले पनि आज देखिरहेका छन् होइन?
हजुर हजुर हजुर।
भनेपछि अब भरे या भोलि नै मन्त्रीज्यू आज भरेसम्म बालु।
आजै बेलुकै आउनुहुन्छ होला सायद मलाई लाग्छ।
हजुर
म आज बिहान त्यहीँ ढुङ्गे पार्कको लागि व्यवस्थापन गर्ने, त्यो खानाहरू के के को लागि व्यवस्थापन गर्ने टाइम लाग्यो, 9:30सम्म लाग्यो।
हजुर
अनि म आज शनिबार पनि थियो, मेयर साहबको हिजो पनि भन्नुभएको थियो, उहाँले आउनुहोस् है भन्नुभएको थियो। त्यो हिसाबले म श्रमदानमा जाने भनेर उहाँ आधी बाटो होइन उहाँ लोकेसनसम्म पुगेँ, तर हिजो अस्तिको लोकेसनमा थिएन उहाँहरू।
हजुर। ए हजुर।
नभएपछि म फर्किँदा ठ्याक्कै फेरि सुदन किराँती पार्कमा आउने हुनुभएछ।
ए तल ढुङ्गे पार्क। हजुर
ढुङ्गे पार्कमा आउनुभएको छ, त्यहाँ भेटेर अनि ठ्याक्कै यो चाहिँ रिपोर्टिङ गर्न भूपेन्द्र सरले 3 चोटि कल गर्नुभयो मलाई, तुरुन्त रिपोर्ट गरिहाल्नुहोस् होइन भने म आइहालेँ तुरुन्त भन्नुहुन्छ उहाँले।
हजुर।
अनि त्यो हिसाबले गर्दाखेरि म चाहिँ यो रिपोर्टिङ गर्नलाई नै उहाँहरूलाई पनि भनेर अनुरोध गरेर तपाईँलाई पूर्व पर्यटन मन्त्रीज्यूले यो श्रमदानबाट गर्न सकिन्न, कला र सिपको पनि त्यसको दाम हुनुपर्छ, मान्छे बाँच्नुपर्ने अधिकार हुन्छ, यो चाहिँ राज्यले पनि यस्तो पार्कहरूमा लगानी गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ।
हाम्रो पूर्व पर्यटन मन्त्रीज्यूले के भन्नुभयो ढुङ्गे पार्कको विषयमा? हजुर हजुर
र डाक्टर सन्दुक रहितको विषयमा के पनि भन्नुभयो भने यो डाक्टर सन्दुक रहितको बनेपछि उहाँलाई नै उद्घाटन गर्न ल्याउनु, इभन म मन्त्री प्रधानमन्त्री भएको बेला भए पनि भन्नुभएको छ उहाँले। भनेको मतलब चाहिँ जसले श्रेय पाउनुपर्ने हो त्यसले श्रेय पाउनुपर्छ, त्यसले गरेको भनिदिनुपर्छ, अनि मात्रै उसले चाहिँ काम गर्छ भन्ने खालको उहाँको भनाइ थियो। र पुरातात्विक विषयको कुरामा हामीले त्यो शिलामा लेखेको कुराहरू 100 वर्ष पछाडि त एउटा त्यो त पुरातात्विक अध्ययन गर्नुपर्ने, कस्तो थियो भनेर इतिहास खोज अन्वेषण गर्नुपर्ने खालको चाहिँ यो शिलालेखहरूले गर्छ, यो ढुङ्गामा कुदेको कुराहरूले गर्छ।
यो त अब यो भिटामिन छरेपछि त गर्न पाएन नि, हिँड्नु पाएन नि।
अरू चिज चाहिँ मेटेर जान्छ, तपाईँ हामी मरेर जान्छौँ, तर यो चाहिँ भावी पुस्ताले अध्ययन गर्ने ठाउँ हुनसक्छ भनेर उहाँले निकै महत्त्वको साथ र भोलि पदीय हैसियतमा पुगेको खण्डमा तपाईँहरू आउनुहोस्, हामी केही तपाईँलाई यहाँ सपोर्ट गर्छौँ भन्नुभएको छ उहाँले।
अब अध्यक्षज्यू त्यहाँतिर ढुङ्गामा जुन तपाईँहरूले एउटा अचम्मको काम गर्दै हुनुहुन्छ होइन, त्यहाँ यो देशकै अत्यन्तै तिनजना लोकप्रिय जनप्रिय र कुशल मान्छेहरू त्यही माथि उहाँहरू जिउँदो हुनुहुन्छ होइन।
हजुर, त्यो पनि जिउँदो जिउँदो, हजुर हजुर,
हाम्रो डाक्टर सन्दुक रुइत, हाम्रो महावीर पुन सर र हाम्रो अर्को को हुनुहुन्छ
महावीर पुन, कुलमान घिसिङ, हजुर
कुलमान घिसिङ सर हुनुहुन्छ होइन। यो देशले उहाँहरूलाई अत्यन्तै सम्झिनुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर।
त्यो तिनजनाको कन्सेप्ट कहाँदेखि ल्याउनु भयो, उहाँहरूकै गरौँ भनेर अध्यक्ष?
होइन, मैले चाहिँ एउटा हाम्रो आदरणीय पास्टर हुनुहुन्छ, मेरो त बुवाहरूको पनि अब समकालीन जस्तो हुनुहुन्छ, तर उहाँ उमेरमा ठुलो भए पनि मेरो चाहिँ एकदमै मिल्ने मित्रको रूपमा हुनुहुन्छ पास्टर परशु गुरुङ।
हजुर हजुर, ए हजुर हजुर,
उहाँले के भन्नु भने डाक्टर सन्दुक रोहित, महावीर पुन अनि कुलमान घिसिङलाई ल्याएर सम्मान गरौँ हौ अध्यक्षज्यू भन्नुभयो मलाई, भनिरहेको थियो क्या उहाँले।
ए हजुर हजुर हजुर
अनि अब त्यो उहाँहरूलाई ल्याउने काम मेरो भन्नुभयो उहाँले होइन।
हजुर
अनि त्यो भएपछि त्यस्तो कहाँ त्यस्तो दिग्गज मान्छेहरूलाई ल्याउन सकिन्छ, बडा त्यस्तो कुरा नगर्नु न भने मैले। त्यो कन्सेप्ट मनमा आइरहेको थियो। अनि मूर्ति कुद्ने कुराको जुन मैले हिजो भने त्यो ढुङ्गामा रङ्गिन पेन्ट गरेको देखेपछि मूर्ति कुद्ने कुरा गरेर लु यिनीहरूको पनि गर्नुपर्छ भन्ने लाग्यो।
हजुर,
किनभने यिनीहरू त राष्ट्रिय हिरोहरू हो नि त यिनीहरू होइन, आफ्नो पदीय हैसियतभन्दा नि माथि उठेर उहाँहरूले चाहिँ राष्ट्र राष्ट्रियताको लागि के गर्न सकिन्छ भन्ने कुरामा उहाँहरूले लागिरहेछ नि त।
हो हो हो, असल हिरो। हजुर
हो त्यो हिसाबले चाहिँ अनि उहाँलाई गरौँ भन्ने हिसाबले गरेपछि मैले भैरव सरलाई पनि भनेँ, रोजन सरलाई पनि भनेँ, उहाँहरू सबै खुसी हुनुभयो क्या, सही छ यो गर्नुपर्छ भन्ने कुरा भयो, दुई मात्रै भएन।
हजुर, भएन।
अनि त्यो भइसकेपछि चाहिँ मलाई पनि अब लु यो चाहिँ गर्नै पर्छ भन्ने लाग्यो। जस्तै त्यो मात्रै नभएर राष्ट्रिय महिला फुटबल टिमको विश्व रेकर्ड कायम गर्नेहरू, राष्ट्रिय क्रिकेट टिमको चाहिँ महिला पुरुषको विश्व रेकर्ड कायम गर्नेहरू, उहाँहरूको पनि सिम्बोलिक राख्न पाइयो भने उहाँहरू पनि जीवित हुनुहुन्छ, उहाँहरू त अझै यङ हुनुहुन्छ होइन, अझै उहाँले राष्ट्रप्रति चाहिँ आफ्नो ज्यानको बाजी लगाएर पनि उहाँले चाहिँ त्यो गर्छ भन्ने हौसला प्रदान, हौसला मिल्छ भन्ने लाग्छ मलाई क्या।
हजुर हजुर हजुर।
अनि त्यो पनि कुद्नुपर्छ भन्ने खालको कन्सेप्टहरू राखेर।
यहाँ त के देख्यो भने नि दाजु, हाम्रो देशमा धेरै जसो, भलै मैले कतिपय कुरा गल्ती नबोलौँला, हाम्रो देशमा धेरै जसो सम्मान भनेको कि त मरिसकेपछि गर्छन् कि त चिन्दै चिन्दैनन्।
हजुर, हो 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 हजुर
तर तपाईँले त्यसरी त्यहाँनिर एउटा पार्कमा ढुङ्गामा त्यही माथि होइन, त्यो ढुङ्गा सदियौँ वर्षसम्म रहने हुन्छ, त्यो केही भएर बिग्रेर जाने कुरा पनि आउँदैन।
हजुर हुन्छ हजुर
ढुङ्गामा तपाईँले त जिउँदो हुँदाखेरि नै उहाँहरूलाई त सम्मान गर्दै हुनुहुन्छ।
हो।
यो कन्सेप्ट कहाँदेखि आएछ अझै?
जिउँदो गर्दा चाहिँ मेरो भित्रको स्वार्थ चाहिँ जिउँदो हुँदा चाहिँ कस्तो छ भने धरान 4 पर्यटन आउने एकदमै कम आउँछ।
हजुर
अहिले धरान बिचमा जसरी जान्छ धरान 4मा आउँदैन, किनभने त्यस्तो संरचना पनि छैन, हेर्नुपर्ने ठाउँ पनि छैन, प्राकृतिक कुराहरू छ, डाँडाकाँडाहरू, त्यसलाई सिँगार्न पर्ने अत्याधिक पैसाहरूको जरुरत पर्छ।
हजुर,
अब तर मैले त्यो सम्मान गरिरहँदा चाहिँ एउटा ढुङ्गाले दुईवटा चरी मर्छ, एउटा चाहिँ उहाँलाई हौसला प्रदान भयो, दोस्रो उहाँ जीवित हुने मान्छेले एक दिन न एक दिन त सुन्नुहुन्छ नि त, उहाँले सुनेपछि उहाँ आउनुहुन्छ, उहाँको समर्थक आउँछन्, आउनु भनेको चाहिँ त्यहाँको पर्यटक प्रवर्धन हुनु हो।
भयो, हेर्नु पनि आउनुहुन्छ, आउँछन्। ओहो,
मेरो एकदम व्यक्तिगत भित्रको स्वार्थ चाहिँ त्यो छ मेरो। अनि त्यसो हुनाले मरिसकेको मान्छेको बनाएर चाहिँ मरिसकेको मान्छे त उठेर आउँदैन होइन, त्यसो हुनाले पनि मैले चाहिँ त्यो गर्न खोजिराखेको हो।
यो बडो राम्रो सोच्नु भएछ। आउँदैन हो। अब अन्तिममा चाहिँ बाटोमै हुनुहुन्छ, रिपोर्टिङको लागि आएको छौँ।
हजुर
केही रिपोर्टिङ पनि हुँदैछ र केही ढुङ्गे पार्कको विषयमा कुरा पनि हुँदैछ।
हजुर हजुर,
हिजोको घटना म भलै मैले अहिलेसम्म धेरैजना जनप्रतिनिधिज्यूहरूलाई भेटिसकेँ, तपाईँ त त्यहाँनिर एकदमै भकानेर रुनुभयो बोल्दा बोल्दै होइन।
होइन अब यस्तो होइन, यस्तो यस्तो मैले चाहिँ मूर्तिकारहरूको कुराहरू चाहिँ जुन खालको भिडियो च्याटिङहरूमा कुराहरू थियो नि त, उहाँहरूको डिमान्डहरू जुन खालको डिमान्ड थियो त्यो चान्चुने कुरा होइन, त्यो चाहिँ इन्जुरी हुन्छ, त्यसको कसले जिम्मा लिन्छ अथवा यस्तो यावत कुराहरूको च्याटिङहरू भइरहेको देखेँ क्या।
त्यो अत्यन्तै नसोचेको सहयोग आएर तपाईँको मनमा त्यस्तो आयो, के भयो अध्यक्षज्यू? हजुर, होइन,
त्यो देखेपछि म राति सुतिनँ, रोजन सरसँग गरेको तर मसँग होइन, तर मलाई पनि रोजन सरले चाहिँ ग्रुप च्याटमा हाल्नु भएको थियो क्या।
हजुर हजुर,
अनि त्यसले मलाई मनमा खेल्यो क्या, यति खतरनाक, यति डेन्जर, यति रिस्की कुरालाई पो हामीले त श्रमदान गर्न लगाइएछ, यो बोल्न चाहिँ बोलिहाल्यो, कसरी पुरा गर्ने, मूर्तिकार उपस्थिति भएन भने त हामी जति बेला पनि केही हुँदैन होइन, प्रचार गरे पनि केही हुँदैन भन्ने मलाई लागिरहेको थियो, तर मनमा लागिरहेको थियो।
हुँदैन, मनमा
तर कार्यक्रम हुँदै जाँदाखेरि मूर्तिकारहरूको उपस्थिति त्यहाँ, अनि त्यो पनि र विशेष गरी पाखरीबासबाट आउने मूर्तिकार चाहिँ अघिल्लो दिनै आउनुभएको थियो क्या।
भट्टाभट हुन थाल्यो। हजुर हजुर,
अनि उहाँले के भन्नुभयो भने उहाँको कुराले चाहिँ मलाई कता करेक्सन भयो भने एउटा मात्रै पाउने हो कि त्यसको लिमिटेसन कति छ भन्नुभयो क्या। उहाँ त अत्याधिक अझै अझै धेरै गर्छु गर्ने भन्ने रहेछ उहाँलाई।
भनेको मतलब त्योभन्दा धेरै गर्न चाहनुहुन्छ। हजुर
अनि अर्को कुरा चाहिँ उहाँ हामीले 1 गते राखेको थियौँ शिलान्यास कार्यक्रम, त्यो दिन पनि तयारी हुनुभएको रहेछ।
हजुर
6 गते पनि विविध कारणले सार्यौँ, त्यो दिन पनि तयारी हुनुभएको रहेछ।
ओहो
10 गते पनि थियो, त्यो पनि विविध कारणले सरिसकेपछि 11 गते जुरुक्क कहाँ अरूको टाइमै नहेरी हिँड्नुभएछ क्या उहाँ।
हजुर
अनि 11 गते आइपुग्नु भयो उहाँ। त्यो भइसकेपछि उहाँले चाहिँ के मलाई भन्नुभयो भने मैले एउटा मौकाको खोजिरहेको थिएँ धरान 4मा अथवा धरानमा कुनै न कुनै कारणले एउटा श्रम गर्न पाएँ, एउटा आफ्नो कला देखाउन पाएँ भन्ने एउटा मौकाको खोजीमा थिएँ। यो मौका तपाईँले प्रदान गर्नुभयो, म अत्यन्त खुसी छु भन्नुभयो नि त।
हजुर
त्यो च्याट गर्ने मान्छे र यताको शङ्कर विश्वकर्माको जुन भनाइ, जुन खालको बुझाइ त्यो छ र त्यो दिन हाम्रो हिजोको त्यो शिलान्यास कार्यक्रममा आएको मूर्तिकारको उपस्थिति देख्दाखेरि चाहिँ म अत्यन्तै खुसी भएँ क्या, खुसी भएँ।
खुसी भएँ।
राम्रै काम सोचिएको रहेछ अनि यो काम सकिने पनि रहेछ, पोसिबल पनि हुने रहेछ भन्ने मलाई लागेर त्यो एकदमै भावविह्वल भएको मात्रै हो म।
हजुर हो। ल अध्यक्ष धन्यवाद छ जानकारी गराइदिनु भएको छ।
हजुर, धन्यवाद हजुर, ल हस् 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 हजुर।
आदरणीय दर्शक महानुभावहरू, म उहाँ सँगसँगै यहाँ रिपोर्टिङमा आएको छु।
कति टाइम लाग्छ यो?
यहाँदेखि प्रदेशका केही प्रतिनिधि सरहरू पनि यहाँ आइसक्नु भएको छ।
हामीलाई त निकै दिन पो लाग्छ क्या पर्सि पर्सि आज अलिकति बिहान
सम्भवतः भयो भने हाम्रो पूर्वाधार मन्त्रीज्यू पनि भरेसम्म आइपुग्ने कुरा
ढिलो भयो नि त, हिजो
यो
उहाँले गर्नुभएको छ।
गर्छौँ अब गर्छौँ,
के अब यो बाटै बन्द गरिदिनु पर्ने?
अब बन्द गर्नु। अब त यहाँ त केही बाइक पनि
माथि गरी अब तल पनि,
अब तल हाम्रो बाटोमा चाहिँ बाइपास कहाँ बनाउने?
तल छ त नि त्यो समितिबाट उकालो
कहाँ हो त्यो बाटोबाट पास गर्ने?
हो, त्यहाँबाट डाइरेक्ट यता कता निस्किन्छ अरे नि त।
धुलो उडाएर उडाएर
यहाँ लोकलले हेल्प गरिराख्नु भएको छ उहाँहरूले नि।
यहाँ त होइन, त्यहाँबाट त उता नारे हुँदै जान्छ उकालो।
होइन, यो बाटो कहाँ निस्किन्छ?
यो त देवी गाउँ,
हजुर हो, त्यही निकाल्नु हो।
यो चाहिँ खुल्लै छोडिदिने।
यो चाहिँ लास्टमा त्यो जुन दिन प्राइम गर्छौँ नि पर्सि,
यहाँदेखि माथि चाहिँ लास्ट दिन
त्यसै दिन मात्रै भन्ने।
त्यही दिन बिहान त्यो सँगसँगै गरेर हटाइदिने अनि गरिदिने।
ए त्यसो भए यो यहाँदेखि सिधै गएर तल होमपाई निक्लेर उता निक्लिनु पऱ्यो, होमपाई निक्लेर।
चौरी अगाडिसम्म हो।
अब त्यो हाम्रो बसन्तार जाने मान्छे चाहिँ यहाँ तलको चाहिँ के गर्नुहुन्छ? त्यो लामे चौरी माथिको चाहिँ, लामे चौरी माथि त्यसलाई पुरै बन्द गर्ने?
त्यो त बन्दै गर्नु पऱ्यो दाइ, पुरै गर्नुपर्छ।
त्यसो गरेपछि त हामीले त कहाँबाट बाटो त्यो सङ्ग्रामको घर माथिबाट खोल्ने कि के गर्ने? त्यहाँ तलको त्यो टुक्रे बाटोलाई चाहिँ समस्या भयो नि त हामीलाई फेरि त्यसलाई चाहिँ।
हो, त्यसलाई म्यानेज गर्नु।
कसो कसो हुन्छ मिलाउनु गरौँ त्यसो।
अब अनि बिटुमिन कहिलेदेखि हाल्नुहुन्छ?
पर्सि
पर्सिदेखि हाल्नुहुन्छ?
पर्सि हामी लगभग 3-4 बजीतिरबाट हो।
आज त 1 महिना 3 दिन भएछ सर,
अनि राम्रो बस्यो नि त्यति भएर नि, कति राम्रो सर्फेसिङ
तर त्यसले पनि राम्रो भएन, धुलो चाहिँ खाइयो कि अध्यक्षजी, तर सर्फेस
1 महिना 3 दिन भयो सर। अब
जे भए पनि राम्रो हो।
एकदम राम्रो।
एकदमै भूपेन्द्र सर आज बेलुकासम्म सायद आउनुभयो, आउने कुरा पनि गरिरहनु भएको छ।
होइन आउनु
यो भिडियो गरेर नपठाइ नहुने भएर म आएको उहाँहरूलाई, त्यो भएर क्या।
ए ठिक छ, राम्रो छ।
यहाँनिर हाम्रो प्रदेशका केही कर्मचारी साथीहरू आउनु भएको छ। वडाध्यक्षज्यू शनिबार नभनी सार्वजनिक बिदाको दिन पनि जनताको निम्ति, नागरिकको निम्ति यसरी काम गर्नुहुन्छ। उहाँ हुनुहुन्छ धरान 4को अत्यन्तै जनप्रिय वडाध्यक्ष। पछिल्लो समयमा अत्यन्तै चर्चाको शिखरमा पुग्नु भएको छ उहाँको आफ्नो कर्मले गर्दाखेरि। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यो गतिले, यो तरिकाले यहाँनिर सरसफाइको कामहरू आदरणीय दर्शक महानुभावहरू भइराखेको छ। सम्भवतः यो एकदमै राम्रो तरिकाले यहाँनिर धुलो निकाल्ने कामहरू भइरहेको छ र सम्भव भएसम्म भरे बेलुकासम्ममा नै यहाँनिर मन्त्रीज्यूको पनि उपस्थित रहने थोरै बहुत जानकारी आदरणीय वडाध्यक्षज्यूले गरिराख्नु भएको छ। यस्तो तरिकाले काम भइरहेको छ हजुरहरू। आदरणीय दर्शक महानुभावहरू, यो तरिकाले यहाँनिर धुलो, सडकको धुलो हटाउने काम भइरहेको छ भने यहाँनिर अब चाँडै नै कालोपत्रे सुरुवात हुँदैछ। यो तरिकाले यहाँको काम भइरहेको छ। सम्पूर्ण कुरा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ तपाईँहरूलाई। दाजु स्थानीय हुनुहुन्छ हजुर?
हजुर
यहाँकै हुनुहुन्छ? नमस्कार हजुर। ए
हजुर, यहाँकै हो म। अलि मेरो चाहिँ तल त्यो जङ्गल छेउमा पर्छ, त्यो फुटबल ग्राउन्ड साइडतिर।
ए हजुर। अनि हाम्रो वडाध्यक्षज्यू अत्यन्तै धेरै सक्रिय साथ काम गर्नुहुन्छ होइन? तपाईँहरूको वडाको वडाध्यक्ष अलिकति भनिदिनुहोस् न, कस्तो छ उहाँको काम गराइहरू तपाईँ स्थानीयवासीको हिसाबले?
हजुर हजुर हजुर। उहाँ धेरै राम्रो हुनुहुन्छ।
हजुर
अब समाजमा अब सबैलाई अब यसो गर्नुपर्छ है, यसो आफै लागि पर्नुपर्छ भन्ने किसिमको काम सुरु गर्नुहुन्छ।
हजुर। भनेपछि तपाईँहरूसँग वडा 4को आम नागरिकसँग हरेक कुरामा सहकार्य गरेर काम गरिराख्नु भएको छ, सबैजना सन्तुष्टि हुनुहुन्छ भनौँ।
हजुर,
उहाँको काम गराइबाट?
जस अब सन्तुष्टि छौँ हामी चाहिँ।
हजुर, किनभने तपाईँहरूले
अब यहाँ अब नजिक पनि पऱ्यौँ, अब त्यसैले गर्दा अब अरू ठाउँतिर त अब म जान्दिनँ होइन।
ए हजुर,
अब हामी चाहिँ अब नजिकमै भएकोले गर्दा उहाँसँग चाहिँ हामी सन्तुष्टि छौँ।
ल धन्यवाद छ।
हुन्छ।
यसरी स्थानीय पनि उहाँसँग खुसी भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर।
उहाँहरू यसरी लागिराख्नु भएको छ यो रोडको योमा, यो तरिकाले यस्तो छ हजुरहरूले यहाँको काम गराइ यो तरिकाले काम भइरहेको छ र सम्भवतः अब यहाँनिर चाँडै यो कालोपत्रे बनिँदैछ भन्ने कुरा जानकारी आएको छ। आफ्नो कमेन्ट भने छोड्न नभुल्नु होला हजुरहरू। अहिले भने म यो पत्रङबारीमा छु। ए ल, यहाँनिर उहाँहरूसँग पनि केही प्रतिक्रिया लिनेछु। नमस्कार हजुरहरू, नमस्कार। धुलोमा पुरै काम गरिराख्नु भएको छ है। तपाईँहरू चाहिँ यहाँ स्थानीय हुनुहुन्छ? यहाँ स्थानीय नै हुनुहुन्छ हजुर चाहिँ?
हजुर हजुर
अब तपाईँहरूको वडाध्यक्ष धनबहादुर राईज्यू होइन, तपाईँहरूकै लागि भनेर या नागरिकको लागि भनेर यसरी शनिबार पनि बिदामा नबसिकन जनताको निम्ति काम गरिराख्नु भएको छ।
हजुर।
उहाँको विषयमा अलिकति भनिदिनुहोस् न, कस्तो वडाध्यक्ष पाउनुभयो होला हजुरहरूले? कस्तो लाग्छ उहाँको काम गर्ने शैली, काम गर्ने तरिका?
एकदम राम्रो छ। उहाँले अहिलेसम्म राम्रो गर्दै आउनुभएको छ।
हजुर,
अनि सबै लाइनहरू खोलेर सबै कुरा राम्रो गर्दै आउनुभएको छ।
तपाईँहरू उहाँबाट पूर्ण रूपमा खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ हामी त।
धेरैजसो उहाँ तपाईँहरूसँगै सहकार्य गरेर काम गरिराख्नु हुँदो रहेछ होइन।
हजुर
अब यो तपाईँहरूले गरिराख्नु भएको काम आफ्नो लागि पनि भयो र सम्भवतः केही पारिश्रमिक पनि होला होइन।
हजुर हजुर।
त्यसो हुँदाखेरि उहाँको विशेष गरेर धेरै कामहरूमध्ये हजुरलाई चाहिँ सबैभन्दा मनपर्ने काम चाहिँ के हुन्छ? उहाँ जनतासँग नजिक हुने, हरेक सरसल्लाह लिएर काम गर्नुहुन्छ, कुन काम चाहिँ हजुरलाई सबैभन्दा धेरै मनपर्छ?
खै अहिलेसम्म सबै राम्रै लाग्छ।
सबै राम्रो।
हजुर, राम्रै गरिराख्नु भएको छ।
कार्यालयमा पनि एकदमै छिटो तरिकाले सेवा सुविधा उहाँले दिनुहुन्छ।
अहिलेसम्म दिइराख्नु भएको छ हामीलाई।
हजुर, यो पनि एउटा तपाईँहरूको लागि रोजगारी पनि भयो, प्लस आफ्नो बाटो आफै बनाऊ अभियान पनि भयो होइन।
हजुर हजुर हजुर। हो त।
ल, यसरी उहाँ स्थानीय पनि हुनुहुन्छ र उहाँहरू यहाँनिर आफ्नो लागि केही काम, यो पारिश्रमिकभन्दा ठुलो यो आफ्नो लागि के गर्नुपर्छ भन्ने पनि भयो। यसरी वडाध्यक्षज्यूको विषयमा उहाँहरूले थुप्रै जानकारी गराउनु भएको छ र आज यहाँनिर रोडभरि यसरी तपाईँहरूले उहाँहरूलाई काम गरेको देख्न सक्नुहुन्छ। यस्तो छ हजुरहरू।
खाल्टोमा
अब पिच बन्नु आँटेको छ, खुसी त हुनै पर्यो नि।
अति खुसी छौँ नि, यति बनाइदियो भने त धुलो मुक्त भइहाल्छौँ।
धुलोले धन्नै मारिदियो।
अनि त हामी खुसिलो भएको हिँडेको पनि कस्तो राम्रो हुन्छ। 7 वर्ष भयो धुलो खाएको, हिलोमा हिँडेको 7 वर्ष ट्याक्कै।
हजुर हजुर हजुर। ल, यहाँ जानकारी गराउँदै हुनुहुन्छ। 7 वर्षदेखि निरन्तर यो बाटो धुलोको अवस्था।
भिडियो उहाँको पनि खिचिदिनुहोस्, हाम्रो पर्यटनहरू उहाँ।
ल, उहाँहरू अलिक टाढोदेखि आउनुभयो होला सायदै। यस्तो छ,
हजुर,
अहिले अब केही समयलाई चाहिँ बाटो
बाटो बन्द, अब हप्ता 15 दिन बन्द हुन्छ, पिच नभएसम्म।
पिच नभएसम्म।
हजुर,
अब यसरी काम गरिराखेको देख्दा चाहिँ एकदमै खुसी लाग्छ होइन।
यस्तो छ हजुरहरू। एकदमै धमाधम यहाँको काम भइरहेको छ।
म त सानो कुरामा खुसी हुने मान्छे फेरि, कमी सानो कुरा पनि फेरि टाउको दुखेर टेन्सन लिने मान्छे म।
यहाँदेखि तपाईँहरूलाई स्थलगत रिपोर्टिङ गराउन पाएको छु। ल आदरणीय दर्शक महानुभावहरू, अब यहाँनिर हेर्नुहोस्, आज यो पत्रङबारीको यो रोडमा यो रिपोर्टिङ गर्ने क्रममा आइरहँदाखेरि यहाँनिर एकदमै अब चाँडो कालोपत्रे बनिँदैछ। त्यसको निम्ति भनेर यहाँनिर अत्यन्तै यो धुलो सफा गर्ने काम एकदमै राम्रो राम्रो तरिकाले यो छ अवस्था। यहाँको धुलो उडाउने यो मेसिनले अत्यन्तै धेरै राम्रो काम गरिराखेको तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो छ हजुर, धुलोभित्र हराए, धुलोभित्र हराए हजुर। ल, यो तरिकाले काम भएको देख्नुहुन्छ तपाईँहरूले।
ल हेर्नुहोस्, यति भयो भने चाहिँ कालोपत्रे पक्कायो भने बनियो। आदरणीय दर्शक महानुभावहरू, यो तरिकाले अत्यन्तै द्रुत गतिमा काम भइराखेको तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो यति बेला यहाँनिर अध्यक्षज्यू हुनुहुन्छ, अत्यन्तै उहाँको मुहारमा खुसी भएको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भने क्यामेरामा सबै धुलो पसेको जानकारी पनि गराउन चाहन्छु हजुरहरू।
लागि होइन, यो किन मन्त्री स्तरबाट सुपरभिजन हुँदाखेरि अझै काम छिटो हुन्छ भन्ने लाग्छ मलाई।
भनेपछि पटक पटक बन्दै बगेको बाटो है आज यसरी धेरै दिनपछि बनिरहेको छ।
हो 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 हो,
एकदम खुसी हुनुहुन्छ तपाईँ?
एकदम खुसी।
ल हेर्नुहोस्, कहिलेकाहीँ त अध्यक्षज्यू कस्तो हुँदो रहेछ भने काम गर्दै जाँदाखेरि धुलो खाँदाखेरि पनि कहिलेकाहीँ मन प्रफुल्ल हुँदो रहेछ, किनभने यसको पछाडि ठुलो कारण छ।
खुसी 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 हुने हो कारण छ।
तपाईँ धुलो खाँदै हुनुहुन्छ, तर आम नागरिकको लागि पक्कै पनि यहाँनिर कालोपत्रे बन्दैछ।
हजुर, ओके, नाम हो।
ल यसरी उहाँहरूले एकदमै खुसी हुनुहुन्छ हाम्रो अध्यक्षज्यू आज। बडो राम्रो तरिकाले यहाँनिर काम भएको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो तरिकाले निरन्तर यो पत्रङबारीको बाटो अब चाँडै कालोपत्रे बनिने भन्ने कुरा आएको छ र सम्भवतः मन्त्रीज्यू पनि अनुगमनमा आउने कुरा छ र उहाँ त्यसको लागि भनेर लागिराख्नु भएको छ। मेरो भने कपडाको हालतहरू हजुरहरू हेर्नुहोस्, यस्तो छ यो गति धुलोले यो गति छ हजुरहरू कपडा। ल यो तरिकाले तपाईँहरूलाई हामी बाटोबाट रिपोर्टिङ गराउँदैछौँ हजुरहरू। कस्तो लाग्छ वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राईज्यूले पछिल्लो समयमा गर्नुभएको हरेक कामहरू आफ्नो प्रतिक्रिया भने दिन नभुल्नु होला। ल आदरणीय दर्शक महानुभावहरू, यसरी डुमर पनि रोडभरि यसरी लगाइँदैछ। यस्तै यो तरिकाले तपाईँहरूले काम भएको देख्नुहुन्छ। अत्यन्तै राम्रो तरिकाले यहाँनिर काम भइराखेको छ। हाम्रो अध्यक्षज्यू आज अत्यन्तै धेरै खुसी पनि हुनुहुन्छ, किनभने यो बाटो बनिने भयो। बाटो त बरोबर बनिएको देखिन्छ, तर यहाँनिर कालोपत्रे बनिने भयो भन्ने विषयमा उहाँ अत्यन्तै धेरै खुसी भएको जानकारी पनि गराउन चाहन्छु। यो तरिकाले बाटोमा धुलो उडाउने, धुलो गराउने काम भएको देख्न सक्नुहुन्छ। यस्तै अब अलिकति
अगाडिबाट देख्दैन, अगाडिबाट जानु त्यो कामै अगाडि थाल्छ।
यो तरिकाले यहाँनिर धुलो, यो रोडको स्पेस तलमाथि भएर सबै ठाउँ नभेटा होला नि हजुर है। यो सिधा हुँदैछ सबै भेट्छ होइन।
हजुर हजुर, त्यहाँ हजुर हजुर, म अफिसबाट, प्रदेशबाट पूर्वाधार।
तपाईँ चाहिँ कर्मचारी हुनुहुन्छ? ए यहाँ 4 नम्बर ए प्रदेशको तपाईँ चाहिँ?
हजुर
ए के छ अनि यो कामको गति अब तपाईँहरू आएर हेरिरहनु हुँदाखेरि होइन, यो स्पिड भएको देख्नुहुन्छ या के भन्नुहुन्छ अलिकति?
हजुर, टाइम म्यानेजमेन्ट अब म्यानेज गर्न अलिकति उहाँहरूलाई गाह्रो भएको हो कि जस्तो लाग्यो मलाई, र पनि गर्दै हुन्छ, स्पिड नै हो यतिको।
ए हजुर, गर्दै हुनुहुन्छ काम त स्पिडै हो होइन?
अब किनभने दुईतिर गर्नु पर्दाखेरि उहाँहरूलाई अब कहाँ ट्राफिकको फ्लो बेसी हुन्छ त्यतै पहिला गर्नु पऱ्यो नि त।
हजुर हजुर हजुर, हो हो।
यहाँ कमै थियो, उता एकदम बेसी फ्लो हुने। आज हामीले यसरी धुलो उडाउँदा भोलि बिगारिदिइसक्थ्यो, त्यही भएर उता गरेर आउँदा गर्दा अलिकति ढिलो भएको जस्तो लागेको थियो।
ए तर जस काम चाहिँ बनिने भयो, अब सुरु भइगयो होइन।
काम भइरहेछ। हजुर हस्, thank you.
ल धन्यवाद छ। यसरी प्रदेशदेखि आउनुभएको उहाँ कर्मचारी आदरणीय मित्र हुनुहुन्छ, उहाँले पनि यहाँको विषयमा केही जानकारी गराउनु भएको छ। यो धुलो हेरिरहँदाखेरि अत्यन्तै यहाँभित्र हामी हराउने स्थितिमा छौँ, तैपनि यो काम भने अत्यन्तै राम्रो भएको देखिन्छ हजुरहरू। ल ल हेर्नुहोस्, धुलोभित्रको यो दृश्य कस्तो लाग्दैछ, म चाहिँ हराइगएँ, यहाँ मान्छे देखिने अवस्था छैन। Off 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 off, what is this? हाम्रो कर्मचारी साथीहरू, हाम्रो अध्यक्षज्यू त कता हराउनु भयो? यो स्थिति छ धुलोमा। ल ल है हजुरहरू, धुलोभित्र पुरै
यस्तो हुन्छ नि, बाइक लिएर अँध्यारोमा आउँछन्।
यो त पुरा केही नै नदेखिने गरी भयो त है सर।
हजुर सर,
ल तपाईँ पनि प्रदेशको कर्मचारी हुनुहुन्छ हजुर?
म यता हाम्रो कम्पनीको।
ए कम्पनीको?
हजुर।
ए ल, यसरी कम्पनीको लगायत हाम्रो प्रदेश कर्मचारी सबैजनाको भेला भइसकेको छ यहाँनिर। म भने अलिकति स्पिडमा गएँ। ल हेर्नुहोस्, ल आदरणीय दर्शक महानुभावहरू, यो तरिकाले यहाँनिर काम भइरहेको छ। स्थलगत रिपोर्टिङ तपाईँहरूलाई गरेर देखाएको छु। म भने अहिले यहाँदेखि तपाईँहरूसँग बिदा मागेँ। यस विषयमा तपाईँहरूले आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा छोड्नु होला भन्दै पत्रङबारीबाट तपाईँहरूसँग बिदा मागेँ। जय देश, जय चन्द्र सूर्य।